वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
जमुनाको फेदैमा मनोकामना।
याद त सधैँ आइरहन्छ। अब आज पनि उहाँकै सम्झनामा यो प्रोग्राम राखेको छ।
म क्लास 3मा थिएँ, 7 इयर्स ओल्ड थिएँ।
कस्तो भएको थियो मनमा?
हामीलाई त भित्र पस्नु दिएको थिएन। अब खै लास्ट टाइम त्यही हस्पिटलमा बसिरहेको।
अनि हजुरसँग बोल्नु भएको भएन बाबा?
अब त्यही दिन हस्पिटलमा भेटेको भए हुन्थ्यो होला। अब हस्पिटलमा फेरि त्यो दिन भेट्नु पाएन हामीले। पशुपति जाने बेला चाहिँ मैले थाम्नै सकिनँ क्या। अब सँगै भइदिएको भए धेरै कुरा सिक्थ्यो होला, सिकाउनु हुन्थ्यो होला जस्तो लाग्छ क्या। त्यही काम गर्नु, त्यही कुरा गर्नु भनेर भन्नुहुन्थ्यो मलाई, र उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। आज हामीसँग स्वर्गीय गायक खेमराज गुरुङका दुई सुपुत्रहरू हुनुहुन्छ, शालिन गुरुङ र शुभम गुरुङ हुनुहुन्छ। यहाँहरूलाई कतिको अवगत छ स्वर्गीय खेमराज गुरुङको बारेमा? वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना, यो एकदम हिट अनि लोकप्रिय गीत उहाँकै थियो। यति बेला उहाँको सुपुत्रहरूलाई स्वागत गर्न चाहन्छु मजाको टिभीमा। नमस्ते दुवैजनालाई,
नमस्ते,
नमस्ते,
आराम हुनुहुन्छ?
म आरामै छु।
तपाईँहरू कति क्लासमा पढ्नुहुन्छ, के छ बताइदिनुहोस् न थोरै।
म क्लास 6मा।
हजुर, अनि तपाईँ
म क्लास 10मा,
कता पढ्नुहुन्छ?
साइप्रस पब्लिक हाई स्कुल।
अघि भर्खर गीत गाउनुभएको थियो है बाबाको सम्झनामा, थोरै गाइदिनुहुन्छ कि?
हुन्छ, म थोरै गाइदिन्छु। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
ओके, अब हाम्रो शालिन होइन हजुर? हजुरले चाहिँ वारी जमुना पारी जमुना त्यो गीत गाइदिनुहोस् न त थोरै, ल बाबाको सम्झनामा। दुवैजनाले गाउँदा हुन्छ,
होस्।
उसलाई चाहिँ अलिक गाउने बानी छैन कि,
थोरै ल
सँगै है त।
ल सँगै सँगै दाजुभाइ।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना।
जमुनाको फेदैमा मनोकामना
कतिको मिस गर्नुहुन्छ बाबालाई?
धेरै।
कतिको याद आउँछ बाबाको?
जहिले।
जहिले आउँछ? बाबाको एकदमै याद आएको बेलामा के गर्नुहुन्छ तपाईँ?
म यत्तिकै बस्छु।
घरको फ्यामिलीहरूलाई, सदस्यहरूलाई के भन्नुहुन्छ? मामु मलाई एकदम बाबाको याद आयो भनेर त्यो इमोसन्सहरू एक्सप्रेस गर्नुहुन्छ कि हुन्न? के भन्नुहुन्न? किन त?
खै।
ओके, तपाईँलाई चाहिँ कतिको याद आउँछ?
याद त सधैँ आइरहन्छ। अब आज पनि उहाँकै सम्झनामा यो प्रोग्राम राखेको छ र भित्र माहौल पनि एकदम इमोसनलै छ, अनि सबैजना परिवारहरू नै इमोसनल हुनुहुन्छ। त्यस्तै सधैँ सम्झिरहनुहुन्छ उहाँलाई। उहाँले वारी जमुना नै गीत छोडेर जानुभएको छ हामीलाई, त्यही सुन्दै सम्झिँदै
बाबाको एकदमै धेरै याद आएको बेलामा के गर्नुहुन्छ तपाईँ?
म उहाँकै गीतहरू गाइबस्छु। अनि याद आयो कि म उहाँकै अब मलाई पहिला सुनाउने गर्नुभएको गीतहरू तिनीहरूले गाउँदै बस्छु।
बाबाको कुराहरू कतिको याद छ तपाईँहरूलाई? भन्नुभएको कुराहरू?
मलाई त सबै याद छ, अब ऊ त सानै थियो होला, उसलाई चाहिँ त्यति याद छैन होला।
तपाईँलाई थाहा छ कि छैन बाबाको डेथ भएको थियो होइन? कति वर्ष उमेरको हुनुहुन्थ्यो केही थाहा छ, सम्झना छ?
म क्लास 3मा थिएँ, खै 7 इयर्स ओल्ड होला।
अनि बाबालाई लास्ट टाइम कहाँ भेट्नु भएको थियो? सायद हस्पिटलमै होला होइन? त्यो अलिकता इन्सिडेन्ट्स याद गराउन, कस्तो भएको थियो मनमा?
हामीलाई त भित्र पस्नु दिएको थिएन। अब खै।
लास्ट टाइम भेट्दा कस्तो लागेको थियो बाबालाई? कुन रूपमा हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो?
लास्ट टाइम त्यही हस्पिटलमा बसिरहेको।
अनि हजुरसँग बोल्नु भएको भएन बाबा? हजुर पनि पक्कै पनि हस्पिटल जानुभएको थियो होला होइन?
हजुर, मलाई एज चाहिँ थाहा भएन होइन, म कति वर्ष थिएँ, त्यस्तै 14-15 थियो होला। अनि त्यो दिन हस्पिटल जानुपर्ने भनेर सबै फ्यामिली गयो हामी, तर त्यहाँ पुगेर चाहिँ डक्टरहरूले भेट्नु दिएन हामीलाई। उहाँ सिरियसै हुनुहुन्छ अहिले, अनि अहिले नै एक्सन लिनुपर्ने छ भनेर हामी चाहिँ भेट्नु पाएन। भरे हामी घर फर्क्यो क्या। घर फर्केपछि अनि त्यस्तै सोसियल मिडियामै हेरेपछि मैले चाहिँ सबैभन्दा अगाडि थाहा पाएँ घरमा। अनि त्यसपछि भाइले थाहा पायो, अनि फुपूहरू बोजूहरूले थाहा पाउनुभयो। अनि त्यसपछि सबैजना नेपाल फर्किनु भएको थियो। अनि नेपाल फर्केर अब पूजापाठहरू लाउनु भयो। अनि जस दुःखको कुरा चाहिँ के लाग्छ भने लास्ट भेट कहिले हो भनेर थाहा छैन क्या मलाई बाबासँग। अब त्यही दिन हस्पिटलमा भेटेको भए हुन्थ्यो होला, अब हस्पिटलमा फेरि त्यो दिन भेट्नु पाएन हामीले। अनि त्यही कुरामा दुःख मान्नुहुन्छ कहिलेकाहीँ।
हजुरले ठ्याक्क बाबाको डेथ भए ठ्याक्क जब थाहा पाउनुभयो मनमा के कुरा चलिरहेको थियो त्यति बेला?
हजुर, अब त्यो बेला धेरै कुराहरू आउँथ्यो मनमा, आज भेट्नु पायो भने हुन्थ्यो जस्तो लाग्थ्यो। अनि मलाई जस्ट धेरै भएको थियो उहाँसँग नबोलेको, त्यो बेलामा उहाँ धेरै भइसक्यो थियो हस्पिटल बसेको, हामीलाई कसैले इन्फर्म पनि गरेको थिएन। जस्ट
ए उहाँ चाहिँ कहाँको हस्पिटलमा हुनुहुन्थ्यो?
मलाई त्यस्तो केही भनेको थिएन, अनि अहिले पनि थाहै छैन, म मेडिकेयर जस्तो लाग्यो मलाई। अनि त्यो बेलामा उहाँ सिरियस हुनुहुन्छ भन्ने कुरा हामीलाई भन्यो भने हाम्रो पढाइमा इफेक्ट पर्छ होला भनेर हामीले भनेन क्या। तर मैले एकैचोटि अनि सोसियल मिडियाबाटै थाहा पाएपछि चाहिँ रिस पनि उठ्यो, इमोसनल पनि भयो हल्का। अनि जस्ट अब जेठो छोरो मै थिएँ, अनि सबैलाई सम्हाल्नै पर्छ भनेर अनि मन दह्रो भएर बसेको थिएँ। तर पछि पशुपति जाने बेला चाहिँ मैले थाम्नै सकिनँ क्या। अनि त्यसपछि त्यो माहौलै कस्तो भयो, अनि मलाई त्यहाँ सक्दै नसकेर अनि दाइहरूले घर फर्काउनु भएको थियो। त्यति हो। अनि
उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको भाइ चाहिँ?
सायद 6-7 होला कि, त्यो बेलामा 6-7 थियो, अहिले कति 10 होला।
तपाईँले बाबाले गाउनुभएको गीतहरू त पक्कै पनि सुन्नुभयो होला, कस्तो लाग्छ बाबाको गीतहरू?
राम्रै लाग्छ।
कतिको मिस गर्नुहुन्छ बाबालाई फोटो हेर्दा?
फोटो त धेरै हेर्दैन, भर्खरै हेरेको कोही कोही बेला अब।
बाबाले बित्नुभन्दा अगाडि होइन, उहाँको स्वर्गारोहण हुनुभन्दा अगाडि लास्ट टाइम भनेको कुरा चाहिँ के याद छ त?
लास्ट मलाई हो यही कुरामा दुःख लाग्छ, त्यो केही यादै छैन क्या मलाई। कति भइसकेको थियो नभेटेको, उहाँ बितिसक्नुभन्दा अगाडि नै 3-4 मन्थ्स भइसकेको थियो भेट्दै नभेटेको पनि। अनि कन्ट्याक्ट पनि थिएन, अनि हामी भेट्दा नि भेट्दैन थिएँ होइन। अनि भरे पछि आएर बुझ्दा चाहिँ उहाँ हस्पिटलमा हुनुहुँदो रहेछ। अनि त्यही कुरामा अहिले सोच्दा चाहिँ लास्ट टाइम कहिले भेट भएको, लास्ट कुरा के भन्नुभएको थियो भनेर चाहिँ मलाई याद छैन।
तपाईँ पनि गीत गाइराख्नु भएको छ, कतिको इन्ट्रेस्ट छ यो म्युजिक फिल्डमा, म्युजिक इन्डस्ट्री?
म्युजिकमा मलाई धेरै नै छ। मैले अहिले जति गाउँछु बजाउँछु होइन, सबै बाबाकै हेर्दा हेर्दै मलाई इन्ट्रेस्ट बढेको हो।
अनि उहाँ घरमै बस्दा नि बजाइरहनुहुन्थ्यो, गीत गाइरहनुहुन्थ्यो, गीत लेखिरहनुहुन्थ्यो। अनि मलाई त्यही हेरेरै इन्ट्रेस्ट बढेको हो क्या। अनि तर ड्याडलाई चाहिँ थाहा थिएन म गाउँछ भनेर। पछि
कहिलेकाहीँ भनौँ न बिचतिर होइन, उहाँको स्वर्गारोहण हुनुभन्दा अगाडि चाहिँ बाबु तैँले पनि यही पेसा अँगाल्नुपर्छ पछि भनेर त्यस्तो केही भन्नुभएको थियो कि छैन?
हजुर धेरै धेरै भन्नुहुन्छ। मैले एउटा रमाइलो इन्सिडेन्ट चाहिँ याद छ। म सानो हुँदाखेरि एउटा जस त्यो बेला चाहिँ ऱ्याप चलाएको थियो क्या। अनि म त्यति बेला केही गीत पनि गाउँदैन थिएँ, बजाउने सजाउने पनि थिएन। अनि एक दिन त्यो ऱ्याप यत्तिकै बजिरहेको थियो फोनमै, अनि थाहै नभइकन सँगसँगै गाइरहेको रहेछु, मैले नि ऱ्याप गाइरहेको रहेछु। अनि बाबाले सुन्दाखेरि चाहिँ एकदम खुसी हुनुभएको थियो क्या त्यो बेला। अनि उहाँले उसको साथीहरूलाई सबैलाई सुनाउनु भयो क्या, यसले गाउँछ साउँछ भनेर। अनि सायद त्यहाँदेखि चाहिँ म इन्करेज भएको हो गाउनुमा।
वारी जमुना पारी जमुनाले एकदम हिट बनाएको थियो होइन, त्यो पपुलारिटीलाई गेन गर्छु जस्तो लाग्छ कि लाग्दैन? पछि बाबाकै लेभलमा आउँछु जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
अब बाबा त धेरै माथि लेभलमा हुनुहुन्छ होइन, अहिले हुनुहुन्थ्यो पनि हुनुहुन्छ पनि। अनि अब उहाँ जतिको ट्यालेन्ट छैन होला मसँग होइन। अब उहाँले धेरै सिक्नुभयो, सायद अहिले यहीँ हुनुभएको भए मलाई धेरै कुरा सिकाउनुहुन्थ्यो होला। अनि मलाई नि कहिलेकाहीँ चाहिँ लाग्छ अब सँगै भइदिएको भए धेरै कुरा सिक्थ्यो होला, सिकाउनु हुन्थ्यो होला जस्तो लाग्छ क्या। अब मेन्टर पनि हुनुहुन्न मेरो, कोहीबाट सिकेको पनि छुइनँ। अनि आफ्नै नलेजले मात्रै गरिरहेको छु, सायद पछि सिकिहाल्यो भने चाहिँ चढ्न सक्छ।
भविष्यको योजना के छ? सिङ्गरै बन्ने छ कि अरू नै पेसा अँगाल्ने विचार छ तपाईँको?
मलाई सिङ्गरै बन्नु मन छ। अब सानैदेखि बाबालाई हेर्दा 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 हेर्दै मलाई सिङ्गिङ प्यासनमै इन्ट्रेस्ट बढेको। अनि अब बाबा पनि धेरै पर्फर्मेन्स गर्नुहुन्थ्यो नि त बाहिर बाहिर। अब उहाँकै त्यो एक्टिभिटिजहरू हेर्दा नै मलाई म नि यस्तै गर्छु ठुलो भएर हुन्थ्यो क्या। अब अहिले अलिअलि त्यो क्षेत्रमै बढ्दैछु, सायद के हुन्छ।
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन? के छ फ्युचरमा, के बन्ने सपना छ, प्लान छ?
मलाई गीत गाउन त आउँदैन, फ्युचरमा नि खै अब।
बाबा जस्तै अहिले कति धेरै पपुलर हुनुहुन्छ बाबा होइन, हामी माझ हुनुहुन्न तैपनि एकदम पपुलारिटी गेन गरेर जानुभएको छ उहाँ। कहिलेकाहीँ चाहिँ बाबा जस्तै ठुलो सिङ्गर बन्छु जस्तो लाग्छ कि लाग्दैन? बनौँ जस्तो लाग्छ कि लाग्दैन?
मलाई थोरै।
थोरै हो। अरू चाहिँ के छ भविष्यमा सिङ्गरै बन्छु भन्ने छ कि छैन है? त्यस्तो त के बन्छु भन्ने लाग्छ भविष्यमा?
छैन। मलाई अब खै हेर्नुपर्छ।
थाहा छैन है। अब मामुले, हजुरको मामु आज आइपुग्नु भएन है?
हजुर, व्यस्तता भन्दा नि उहाँ अब हङकङमा हुनुहुन्छ अनि काम गर्दै हुनुहुन्छ। अनि हामी पनि अब अक्टोबरमा जानुपर्ने छ हङकङ। अनि यो बेलामा छुट्टी लिएर आउनुभएको भए चाहिँ हामी गएको बेला छुट्टी पाउनु हुँदैन भनेर क्या। अनि यो त हरेक साल भइरहन्छ। अनि यसपालि मेरो कान्छी फुपू अनि माइली फुपू अनि हजुरआमा आउनुभएको छ। जेठी फुपू आउनु सक्नु भएन, त्यस्तै हो त्यो रिजनमा जेठी फुपू र मेरो मम्मी चाहिँ आउनु सक्नु भएन।
भनेपछि मामु उता हुनुहुन्छ, हजुरहरू चाहिँ यहीँ पढ्दै बस्नु भएको छ।
अझ यहीँ पढ्दैछु।
हजुर, यहाँ चाहिँ कता बस्नुहुन्छ आफ्नो रिलेटिभ्सकोमा?
अनि हाम्रो घरमै बस्छ हामी। अनि अहिले मम्मी पनि विदेशमै भएको भएर हामी मामा घरमा बस्छ अहिले। अनि हजुर, सुकेधारा घर चाहिँ सुकेधारामा हो, तर हामी अहिले बस्ने चाहिँ एकता बस्ती।
अब फेरि पनि बाबाको सम्झना गर्दै अर्को गीत गाउनलाई रिक्वेस्ट गरेँ है त हजुरलाई।
हुन्छ।
बाबाको एकदम मनपर्ने गीत कुन छ?
बाबाको मलाई एकदम मनपर्ने वारी जमुनै हो। अब सबैले मन पर्ने नि वारी जमुनै हो, मलाई मनपर्ने नि वारी जमुनै हो। तर उहाँले धेरै अहिले रिलिज नभएको गीतहरू पनि छ होइन, अब त्यो नि मनपर्छ मलाई, तर त्यो रिलिज भएको छैन, त्यही भएर मलाई अहिले गाउने त्यो गीत गाउने अब के भन्नु पर्मिसन छैन होला घरबाट।
यो ट्रस्टको कुरा पनि आएको थियो, थोरै बताइदिनुहोस् न। युट्युब पनि बाबाको नाममा खोल्ने भन्ने कुरा आएको थियो होइन, के छ?
हजुर, यो ट्रस्ट चाहिँ खास गरी मेरो बुबाको सबै उहाँले हराउनु भएको गीतहरू, अब अधुरो गीतहरू, अनि उहाँले कम्पोज गरेको, रेकर्डिङ गरेको सबै भइसकेको तर रिलिज नभएको त्यस्तो गीतहरूलाई कलेक्ट गर्ने चाहिँ मेन उद्देश्य हो यो ट्रस्टको। र हरेक वर्ष उहाँले सम्झिँदै आउने अनि उहाँसँग सम्बन्धित मान्छेहरूलाई पुरस्कृत गर्ने होइन। पहिला उहाँहरू सँगै हिँड्ने बेला होइन, साथ दिएको बेलामा, अनि जब अब त्यो बेलामा खेमराज गुरुङ भन्ने नचिन्ने बेलामा पनि सँगै हुने मान्छेहरूलाई चाहिँ पुरस्कृत गर्ने। अनि हो त्यस्तै उहाँको हराएको गीतहरू र अधुरो गीतहरूलाई कलेक्ट गर्ने चाहिँ मेन उद्देश्य हो ट्रस्टको। र अघिको के सोध्नुभएको थियो क्वेसन, म कुरा कुरामा काफी।
युट्युब खोल्ने बाबाको नाममा भन्ने कुरा।
हजुर। र अब कति गीतहरू चाहिँ अब अरू अरू कलाकारहरूले नै गरिसक्नु भएको रहेछ, अनि र उहाँहरूले नै अब गाउनु दिनु हामीलाई, हामीले गाए पनि सबै रोयल्टी तपाईँहरूलाई दिन्छु भनेको छ क्या। अनि त्यही भएर अब जति पनि उहाँको गीतहरू भेटिन्छ अनि अरूले गाइसकेको छ भने पनि नि अब त्यही युट्युब च्यानलबाटै फाल्ने, युट्युब च्यानलबाटै रिलिज गर्ने भन्ने कुरा हो त्यो चाहिँ। अनि र अब जति पनि यस्तो कार्यक्रम हुन्छ यहाँ भएको सबै इभेन्टहरू त्यसमै राख्ने, अनि पछि फ्युचरमा फर्केर हेर्दा नि हुन्छ भनेर।
तपाईँले अहिले प्रोग्राम भइराख्दा बाबालाई कतिको मिस गर्नुभयो त्यो बिचमा, प्रोग्रामको बिचमा?
गरेँ धेरै नै।
बाबाको फोटो पनि थियो होइन, धेरैजना व्यक्तिहरूले बाबाको नाम लिएर धेरै कुराहरू पनि भन्नुभयो। थोरै भनिदिनुहोस् न, के कुरा चाहिँ एकदम क्याची लाग्यो उहाँहरूले भन्नुभएको कुरामा, के याद छ?
उनीहरूले त्यही उनीहरूको साथीले घुमेको त्यस्तै बारेमा।
हामी अब इन्टरभ्यू लिँदा पनि सुपुत्र भनेरै लिइरहेछौँ, कस्तो फिल हुँदो रहेछ?
मलाई अब सबैले खेमराज गुरुङको छोराहरू भनेर हामी दुईजनाले त्यसरी नै चिन्छ। अनि र इन्टरभ्यूहरूमा पनि अब खासमा त हामी केही पनि होइन नि त, अब न फेमस हुनु न के छ, तर पनि तपाईँहरू खोज्दै आउनुभएछ। अनि त्यही सम्झिँदै मलाई त्यो फिल हुँदै कस्तो राम्रो लाग्छ अनि प्राउड फिल हुन्छ। अब बाबासँग धेरै मेमोरिज नभए पनि उहाँले हामीलाई धेरै कुरा छोडेर जानुभएछ। अनि र हो यही उहाँले छोडेको कुराहरूलाई अझै बढाउँदै इम्प्रुभ गर्दै लाने।
बाबाले लास्ट टाइम भन्नुभएको कुरा एउटा बिर्सन नसक्ने कुरा चाहिँ के छ,
उहाँले चाहिँ जसले जे भने पनि तँलाई जे मनपर्छ त्यही काम गर्नु, त्यही कुरा गर्नु भनेर भन्नुहुन्थ्यो मलाई। र उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, कसैले भने भन्दा नि आफैमा डिसाइड गर्ने मान्छे हुनुहुन्थ्यो। अनि र मलाई पनि त्यस्तै बन्नुपर्छ भन्नुहुन्थ्यो क्या। अनि र पछि गएर गीत गाउनुपर्छ, म तँलाई धेरै कुरा सिकाउँछु भन्नुहुन्थ्यो पहिला नि। अब भाग्यमै रहेनछ त्यो सिक्नु पाउने चाहिँ, हो यही कुरामा अलि दुःख मन लाग्छ।
के भन्न चाहनुहुन्छ?
अब फ्यान्सहरूलाई भन्नु त अब केही छैन म मेरोबाट चाहिँ, तर मेरो बाबाको थ्रुबाट चाहिँ अब उहाँ नरहे पनि उहाँको धेरै गीतहरू छ युट्युबमा, त्यो सबै अब फ्यानै हुनुहुन्छ भने चाहिँ सबै चेक गरिदिनु होइन। अनि वारी जमुना अहिले यो हाम्रो भित्र पनि जति कार्यक्रम हुँदैछ होइन, त्यसलाई पनि हेरिदिनु होला अलिकति भनेर।
अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? फ्यान दर्शकहरूले हेरिराख्नु भएको छ, बाबाको विषयमा केही भन्न चाहनुहुन्छ?
म उनीहरूलाई धेरै धेरै धन्यवाद।
के हेर्नु पर्यो?
अरू चाहिँ हेरिराख्नु गीतहरू।
दुवैजनाले एकदम धेरै धन्यवाद।
हस्, thank you. वारी जमुना पारी जमुना जमुनाको फेदैमा मन कामना।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।